चिनिया निर्माण कम्पनी चाइना स्टेट कन्स्ट्रक्सनले गर्यो सिद्ध बाबा सुरुङ मार्गको ब्रेक थ्रु, बाँकी काम सकाएर छिट्टै गाडी चल्न दिने तयारी।
बुटोलबाट पोखरा मुक्तिनाथसम्म यात्राको लागि र बुटोलदेखि पहाडका धेरै भूभागसम्मको यात्राका लागि हाम्रो यो सुरुङ मार्ग सबैभन्दा आवश्यकताको विषय थियो।
चिनिया निर्माण कम्पनी चाइना स्टेट कन्स्ट्रक्सन इन्जिनियरिङले सिद्धार्थ राजमार्ग अन्तर्गत सिद्ध बाबा सुरुङ मार्गको ब्रेक थ्रु गरेको छ। यस सुरुङ मार्ग निर्माणको ठेक्का 2078 फागुनमा 5 वर्षभित्रै सक्ने गरी लिएको हो। ठेक्का रकम 7 अर्ब 34 करोड 21 लाख रुपियाँ रहेको छ। China State Construction and Engineering Corporation संसारकै ठूलो निर्माण कम्पनीमा पर्छ। विक्रमसम्म 2078 फागुनमा सुरुङ निर्माणको ठेक्का गरे पनि कम्पनीले 2079 सालको अन्त्यतिरबाट काम सुरु गरेको थियो। काम सुरु गरेको छोटो समयमा नै सुरुङको ब्रेक थ्रु गर्न चिनिया कम्पनी सफल भएको हो। सुरुङ मार्गको लम्बाई 1126 मिटर रहेको छ। यो सडक खण्डमा बारम्बार पहिरो खसेर दुर्घटना बढ्न थालेपछि विकल्पका रूपमा सुरुङ मार्ग निर्माण गरिएको हो। अब यो सुरुङ मार्गबाट छिट्टै सवारी साधन सञ्चालन गर्ने तयारीका साथ तीव्र गतिमा काम अगाडि बढाइएको हो। ब्रेकथ्रु पछि अब सुरुङ भित्रको फिनिसिङको काम गर्ने तयारी रहेको छ। सुरुङ बाहिर पनि केही संरचनाहरू बनाउन बाँकी रहेको छ। आयोजनाको काम सम्पन्न गर्नको लागि 2083 सम्म सम्झौता रहेको छ। सुरुङ मार्गभित्र सवारी साधनमा केही समस्या आएपरे सहजताका लागि र तत्काल उद्धार गर्न 151 मिटरको पहिलो, 161 मिटरको दोस्रो र 130 मिटर दूरीको तेस्रो बाइपास सुरुङ समेत निर्माण गरिएको छ, जसको केही समय अघि नै ब्रेक थ्रु भइसकेको छ।
चाहिँ अब ब्रेक थ्रु भनेको पहिलो चरण हो। यसमा चाहिँ मेन पनि हुन्छ र पहिलो चरण हो। पहिलो चरणमा चाहिँ यो ब्रेक थ्रु भइसकेपछि अब सँगसँगै यसमा समानान्तर कामहरू भइराखेको हुन्छ। जस्तो यो टनेलको चाहिँ लाइनिङहरू, सेकेन्डरी लाइनिङ, टनेल लाइनिङ, अनि त्यसपछि यसमा चाहिँ विद्युतीकरणको कुराहरू, कम्युनिकेसनको र सञ्चारको कुराहरू हुन्छ। अनि त्यसपछि फायर फाइटिङ अनि चाहिँ अग्नि नियन्त्रणको कुराहरूदेखि लिएर 24 घन्टा हामीलाई चाहिँ सञ्चालन र मर्मत गर्ने चाहिँ टिमहरू चाहिँ तैनात हुनुपर्छ पछि सञ्चालन भइसकेपछि। त्यसको लागि चाहिँ प्राविधिक बिल्डिङहरू हाम्रो नर्थ पोर्टल र साउथ पोर्टलमा प्राविधिक बिल्डिङ पनि निर्माण हुन्छ र साथै आकस्मिकको लागि हामी हेलिप्याड र लगभग 2390 मिटर जति हामी चाहिँ बाटो स्तरोन्नति अहिले भइराखेको पुरानो बाटोहरू पनि स्तरोन्नति गर्छौँ।
पाल्पाको तिनौ गाउँपालिका 3 स्थित दोबानमा रहेको उक्त सुरुङ मार्गको शुक्रबार प्रधानमन्त्री केपी शर्मा ओलीले भर्चुअल सम्बोधन गरेपछि ब्रेक थ्रु भएको हो। यसअघि प्रधानमन्त्री ओली नै उपस्थित हुने कार्यक्रम तय भए पनि अन्तिम समयमा स्वास्थ्य समस्याका कारण भर्चुअलबाट ब्रेक थ्रु गरिएको हो। ब्रेक थ्रु गर्दै प्रधानमन्त्री ओलीले भने, सिद्ध बाबा खण्डमा पनि सुरुङ निर्माण हुन्छ र भनेर मानिसहरू कुरा गर्थे, तर हुन्छ हुँदो रहेछ। ओलीले सडक नबन्दा उक्त खण्डमा हरेक वर्ष बर्खायाममा साना ठूला सवारी साधन दुर्घटनामा पर्ने गरेको कुरा समेत सम्झाएका छन्।
महानुभावहरू, जसबाट सडकको एउटा नेटवर्कको रूपमा, एउटा सञ्जालको रूपमा त्यसले काम गरेको छ। मैले धेरै अगाडि जतिबेर अब नेपालमा टनेल युगको।
ब्रेकथ्रुका लागि मुख्य सुरुङको उत्तर र दक्षिण भाग जोड्न 1.8 मिटर मात्रै बाँकी राखिएको थियो, जुन काम शुक्रबार ब्रेकथ्रुमा गरिएको हो। ब्रेकथ्रु सम्पन्न भएपछि सुरुङ मार्गको पुरै भाग छिचोलिएको छ। सिद्ध बाबा सुरुङ मार्ग आयोजना कार्यालयका प्रमुख कृष्णराज अधिकारीका अनुसार अहिलेसम्म समग्र निर्माणको भौतिक 40.18% र वित्तीय प्रगति 39.90% रहेको छ। दुई लेन रहने मुख्य सुरुङ मार्गको दूरी 1126 मिटर रहेको छ। मुख्य सुरुङ मार्गको चौडाइ 10.5 मिटर र उचाइ करिब 7 मिटरको हुनेछ। 7 मिटरको रहेको छ। सुरुङको ब्रेकथ्रु भए पनि भित्र लाइनिङ र स्लोप मिलाउन समय लाग्ने बताइएको छ। पहिलो बाइपासको 2081 असोज 4, दोस्रोको पुस 7 मा र तेस्रो बाइपास सुरुङको भदौ 26 मा ब्रेकथ्रु भएको थियो।
हाम्रो यो सुरुङ मार्ग सबैभन्दा आवश्यकताको विषय थियो। हुन त हामीलाई जति मात्रामा सुरुङ मार्ग चाहिएको हो त्यो पूर्ण हुन केही समय लाग्ला, तथापि अहिले सिद्धबाबादेखि माथिसम्म केही मात्रामा सुरुङ मार्ग भएको छ। यसले हाम्रो धेरै चाहिँ दुर्घटनाहरू भइरहेको थियो यो क्षेत्रमा। योबाट अब धेरै जनधनको क्षति हुने, मानवीय क्षति हुने जुन विषयहरू छन् यसमा केही मात्रामा भए पनि यो सुरुङ मार्ग बनेपछि राहत मिल्नेछ। तर अब यो सुरुङ मार्ग सुरुवात मात्रै हो।
यहाँदेखि मुक्तिनाथसम्मको यात्रामा यस्ता सुरुङ मार्गहरू धेरै ठाउँमा बनाउनु पर्ने हुन्छन् र बुटोल उपमहानगरपालिकाको धारणा बुटोलको दोबानदेखि डुम्रेसम्म अर्को सुरुङ मार्गको पनि आवश्यकता हामीले महसुस गरेका छौँ। लगायत यो सिद्धबाबादेखि तल्लो सिद्धबाबासम्म पनि थप सुरुङ मार्ग आवश्यक छ। त्यसका लागि हामीले पनि आफ्नो तर्फबाट समय समयमा यी कुराहरू उठाइरहेका।
सुरुङ मार्गको उत्तर र दक्षिणपट्टि हेलिप्याड समेत निर्माण गर्ने तयारी छ। सुरुङभित्रको भित्तामा कंक्रिट गर्ने र वाटर प्रुफिङ, सडक निर्माण, ढलान, भेन्टिलेसन, लाइनिङ, लाइटिङ, अक्सिजन सुरक्षाका उपाय, आगो निभाउने यन्त्र लगायतका जडान लगायतका कामहरू गर्न बाँकी रहेको छ। ठेक्का सम्झौता अनुसार सुरुङ मार्गको निर्माणपछि 5 वर्षसम्म ठेक्का लिने कम्पनीले नै सञ्चालन तथा मर्मत सम्भार गर्नुपर्नेछ। सुरुङ मार्ग सम्पन्न भएर सञ्चालनमा आएपछि लुम्बिनी र गण्डकी प्रदेशका पाल्पा, रूपन्देही, गुल्मी, अर्घाखाँची, स्याङ्जा, कास्की, बागलुङ, मुस्ताङ लगायतका क्षेत्रका स्थानीयले सहज रूपमा यात्रा समेत गर्न पाउनेछन्।
अब टनेल नै ब्रेक थ्रु भइसकेपछि, टनेल मार्ग नै तयार भइसकेपछि यो बाटो कुनै कुराको कमी रहने छैन र अब पाल्पासम्मको आवागमन, पोखरासम्मको आवागमन वा अन्यत्रतिरको आवागमन, गुल्मीको आवागमन अथवा त्यही बाटो हुँदै अझ अगाडि अर्घाखाँचीको तरिभेग र प्युठानतिर जाने बाटो, यो सबै कुराका लागि अनुकूलता त्यहाँबाट प्रदान भएको छ। त्यसै गरेर कालीगण्डकी करिडोर, यससँग यो बाटो पर गएर जोडिन्छ, जसबाट सडकको एउटा नेटवर्कको रूपमा, एउटा सञ्जालको रूपमा यसले काम गरेको छ। नागढुङ्गा नौबिसे सुरुङ खण्डको शिलान्यास गर्दै थिएँ, त्यस बेला मैले भनेको थिएँ अब नेपालमा टनेल युगको प्रारम्भ भयो अथवा हामी नेपालीहरू अब टनेल युगमा प्रवेश गरेका छौँ। अब बिस्तारै बिस्तारै दुर्गम अप्ठ्यारा कच्ची पहाडहरू चढ्दै, पहिरो जाने पहाडहरू चढ्दै, गाडीहरू घुमाएर दुर्घटना, मनमा दुर्घटनाको त्रास बोकेर यात्रा गरिरहनु पर्ने छैन। धेरै हामी त्यस्ता बाटाहरूलाई छोटा बाटाको रूपमा सुरुङ मार्गबाट ओल्लो बेसीबाट पल्लो बेसी, पल्लो बेसीबाट अझ पल्लो बेसी निकाल्दै सहज ढङ्गले छोटो बाटोबाट टाढाका दुर्गम गन्तव्यहरू, सहज नहुने गन्तव्यहरू छोटो मार्गबाट पुग्न सक्छौँ, त्यो हामी प्राप्त गर्न सक्छौँ। अर्को पहाडहरूका लागि त्यसबाट सम्पर्क बाटाहरू निर्माण गरेर पहाडहरूका लागि हामी ती कामहरू गर्न सक्छौँ। नेपाल दुर्गम भन्ने हिजो झैँ रहेन, तर यसलाई अझ सुगम बनाउने विभिन्न खालका कनेक्टिभिटीहरू, बाटाहरू, सुरुङ मार्गहरू, पुलहरू, झोलुङ्गे पुलहरू, हवाई यातायातहरू, हवाई मार्गहरू र हवाई मैदानहरू लगायतका अनेक केबल कारहरू जस्ता कुराहरूबाट हामी अनेक ठाउँहरूलाई सुगम र रमाइला ठाउँहरूको रूपमा परिणत गर्नेछौँ, विकसित ठाउँहरूका रूपमा परिणत गर्नेछौँ। त्यसकारण अब नेपाल बिस्तारै दुर्गमबाट सुगम देशको रूपमा, पिछडिएको देशबाट अगाडि बढेको देशको रूपमा, अल्पविकसित देशबाट विकासशील देशको रूपमा र शिक्षा स्वास्थ्यमा वञ्चित या पछाडि परेको अवस्थाबाट सामान्य अवस्थातर्फ छिटै अग्रसर हुँदैछ भन्ने कुरा यी सबै कुराहरूले देखाएका छन्। जो यस बाटोबाट सजिलोसँग बुटोल अथवा बुटोलबाट पूर्व पश्चिम जान पर्दछ, त्यो सजिलो हुन्छ। त्यसकारण यो सुरुङ मार्गको विशेष महत्त्व छ र यो एउटा ऐतिहासिक घटना हो। यो इतिहासमा पहिलोपल्ट घटित भएको, पहिलोपल्ट प्राप्त गरेको सफलताको कुरा हो। त्यसकारण म सबैमा खुसी व्यक्त गर्न चाहन्छु, सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र जसले यसमा योगदान गर्नुभएको छ, काम गर्नुभएको छ, कामदारहरूलाई, मजदुरहरूलाई, इन्जिनियरहरूलाई सबैलाई पनि धन्यवाद भन्न चाहन्छु। हामी बनाउँछौँ हाम्रो देश, अरूले बनाउने होइन, हामी आफै बनाउँछौँ। हामी अरूको पनि सहयोग लिन सक्छौँ, अरूको लगानी आमन्त्रण गर्न सक्छौँ, अरूको हाम्रो अनुकूलता र आवश्यकता प्राथमिकतामा अरूका लोनहरू पनि स्वीकार गर्न सक्छौँ आवश्यकता अनुसार। त्यसै गरेर जसरी होस् हाम्रो देशलाई फाइदा हुने, हाम्रो देशको शीघ्र विकास हुने जस्ता कुराहरूमा हाम्रो ध्यान जानेछ।
तपाई अहिले हेर्दै हुनुहुन्छ कलर अफ नेपाल। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।